Hello, welcome back to your own YouTube channel Freedom of Learning। र आज हामी एकदमै इम्पोर्टेन्ट टपिकमा बात गर्नेछौँ है। र यो टपिक चाहिँ हामी इङ्ग्लिस ल्याङ्ग्वेजमा कभर गर्नेछौँ र तपाईहरुलाई एक्सप्लेन गर्ने कोसिस गर्नेछु। आजको क्लास चाहिँ हाम्रो यो एमसीक्यू बेस्ड क्लास मात्र नभएर पहिला अलिकति म थ्योरी तपाईहरुलाई डिस्क्राइब गर्नेछु है, एक्सप्लेन गर्नेछु अनि यो क्लासलाई फलोअप गर्नेछ एमसीक्यू क्वेसन्सहरूले। ओके, र अलिकति बुझ्नुपर्ने विषय हो किनभने डिपिएसपी यानि कि डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसीबाट पनि हाम्रो इक्जाम्सहरूमा थुप्रै क्वेसन्सहरू आउँछ र एकदमै पोलिटीबाट हेर्दाखेरि यो one of the important topic हुन जान्छ आफ्टर फन्डामेन्टल राइट्स है। र आउनुहोस् आजको यो क्लासलाई सुरु गरौँ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पटक्कै पनि नबिर्सिनु होला है। र आउनुहोस् आजको यो क्लासलाई हामी स्टार्ट गर्नेछौँ र प्रथम यहाँनिर हामी डिस्कस के गर्नेछौँ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, what are directive principles of state policy. Directive principles of state policy भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो इन्डियन कन्स्टिट्युसनमा चाहिँ एउटा प्रोभिजन दिएर राखिएको छ। ओके, र यो चाहिँ इन्डियाको कन्स्टिट्युसनमा यानि कि भारतको संविधानमा चाहिँ कहाँनिर मेन्सन गरिएको छ भन्दाखेरि पार्ट 4 मा मेन्सन गरिएको छ। ओके, हाम्रो भारतीय कन्स्टिट्युसनमा थुप्रै पार्टहरू छ है र ती पार्टहरूमध्ये पार्ट 4 मा चाहिँ हामी के को बारेमा कुरा गर्छौँ भन्दाखेरि directive principles of state policy अथवा डिरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसीको बारेमा बात गर्छौँ। र यसको जुन चाहिँ पार्ट 4 त भयो है, कुन चाहिँ पार्टमा छ भनेर तपाईँलाई क्वेसन आयो भने पार्ट 4 भयो र आर्टिकल पनि सोध्ने गरिन्छ र कुन चाहिँ आर्टिकलमा छ भनेर सोध्यो भने चाहिँ आर्टिकल्स 36 to 51 र आर्टिकल 36 to 51 ले चाहिँ यो डिपिएसपी लाई कभर अप गर्दछ। र मैले आज तपाईँलाई एउटा इम्पोर्टेन्ट सूचना दिइरहेको छु, जुन चाहिँ यो आर्टिकल्स 36 to 51 छ त्यो तपाईँले डिटेलमा हेर्नुहोस्। 36 ले के भन्छ, 37 ले के भन्छ, 38 ले के भन्छ, टिल 51 सम्म तपाईँहरूले यसको बारेमा अलिकति डिटेल एनालाइसिस गरेर आफूले पनि नोटहरू प्रिपेयर गर्नुहोस् है। र मैले भनिहालेँ यो सबै कहाँनिर दिएको छ, इन्डियाको कन्स्टिट्युसनमा दिएको छ। ओके, र यो जुन चाहिँ प्रोभिजन राखिएको छ डिपिएसपी को यानि कि डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसीको कुन चाहिँ कन्ट्रीबाट इन्सपायर्ड भएको हो भनेर भन्दाखेरि चाहिँ यो आइरिस कन्स्टिट्युसनबाट भएको, यानि कि आयरल्यान्डबाट चाहिँ हामीले बरो गरेको हो। तपाईँलाई यादै छ इन्डियाको कन्स्टिट्युसनलाई बोरोड कन्स्टिट्युसन पनि भनिन्छ, किनभने हामीले चाहिँ थुप्रै कन्स्टिट्युसन्सहरूलाई स्टडी गरेर त्यहाँको इम्पोर्टेन्ट फिचर्सहरूलाई हाम्रो कन्स्टिट्युसनमा इन्सक्राइब गरेका छौँ है। र अब हेर्नुहोस् अर्को पोइन्ट यहाँ के छ भन्दाखेरि डिपिएसपी चाहिँ के हो भन्दाखेरि नन जस्टिसिएबल, यो चाहिँ not legally enforceable in court, यानि कि फन्डामेन्टल राइट्स र डिपिएसपी को बारेमा कुनै पनि कन्ट्राडिक्सन भयो भने चाहिँ फन्डामेन्टल राइट्स चाहिँ कोर्टमा के छ, जस्टिसिएबल छ, whereas directive principles of state policy चाहिँ जस्टिसिएबल छैन। ओके, यो तपाईँहरूले इक्जाममा पनि आउने गर्छ। ओके, दुईवटा अप्सन दिन्छ, कुन चाहिँ जस्टिसिएबल छ भनेर सोध्यो भने तपाईँले फन्डामेन्टल राइट्स भनेर क्लिक गर्नु, त्यहाँनिर मार्क गर्नुपर्छ। ओके, र किन चाहिँ दिएको भारतीय संविधानमा चाहिँ directive principles of state policy चाहिँ किन दिएको भन्दाखेरि चाहिँ यसको एम्बिसन अथवा अब्जेक्टिभ चाहिँ के छ भन्दाखेरि aim to create a welfare state, एकदमै वेलफेयर स्टेट बनाउनुको लागि चाहिँ यो दिएको हो, यसलाई यो प्रोभिजनलाई राखिएको हो। कन्ट्रीमा जति पनि प्रोभिन्सेसहरू छ यानि कि स्टेट्सहरू छ, युटिजहरू छ, त्यहाँनिर चाहिँ एउटा welfare set of government establish होस् र सबै मान्छेलाई इक्वल ट्रिटमेन्ट पाओस् भनेर चाहिँ यो प्रिन्सिपललाई हामीले एडप्ट गरेको हो है। र आउनुहोस् अर्को स्लाइडमा जाउँ र I hope तपाईँले बुझ्नु हुँदै होला यो भनेको के हो भनेर है। अब हामी नेक्स्ट स्लाइडमा हेर्छौँ ल क्लासिफिकेसन्स अफ डिपिएसपी। हामीले डिपिएसपीलाई कति भागमा विभाजन गर्न सक्छौँ भनेर यहाँ भन्दाखेरि चाहिँ टोटल हामीले यहाँनिर मैले सब टपिक्स लगाइदिएको छु तपाईँलाई। सोसियलिस्ट प्रिन्सिपल्स फर्स्टमा छ तपाईँको सोसियलिस्ट प्रिन्सिपल्स। यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ इक्वल पे है, सोसियल जस्टिस अनि free legal aid, equal pay for equal work यानि कि जेन्डर डिस्क्रिमिनेसन हुनु भएन। ओके, सोसियल जस्टिस हुनु पर्यो, समाजमा सबैले न्याय पाउनु पर्यो है। फ्री लिगल एड यानि कि कानुनी जुन चाहिँ मद्दतहरू पनि हामीले सित्तैमा पाउनुपर्छ भनेर डिपिएसपीमा मेन्सन गरिएको छ। ओके, नेक्स्ट छ तपाईँको गान्धीयन प्रिन्सिपल्स। गान्धीजीको प्रिन्सिपल पनि हामीले यसमा जग्गा दिएको छौँ। त्यो के हो भन्दाखेरि प्रमोसन अफ कटेज इन्डस्ट्रिज, जति पनि ह्यान्डलुम इन्डस्ट्रिजहरू छ, भिलेज लेभलको इन्डस्ट्रिजहरू जुन चाहिँ फ्यामिली बेस्ड इन्डस्ट्रिजहरू छ त्यसलाई हामीले प्रमोट गर्नुपर्छ। अनि अर्को के छ भन्दाखेरि प्रोहिबिसन अफ इन्टोक्सिकेटिङ ड्रिङ्क्स यानि कि मद मदिरापनको हामीले कम्प्लिट रूपमा ब्यान लगाउनुपर्छ भनेर पनि डिपिएसपीमा उल्लेख गरिएको छ। ओके, नेक्स्ट छ तपाईँको लिबरल एन्ड इन्टेलेक्चुअल प्रिन्सिपल्स। यसलाई के भन्छ? Uniform civil code. Okay, जुन चाहिँ आर्टिकल 44 ले कुरा गर्छ। युनिफर्म सिभिल कोड अहिलेसम्म हाम्रो स्टेटमा गोवामा फर्स्ट थियो। ओके, र लास्ट इयरको न्युजमा पनि यो एकदमै चलिरहेको थियो। युनिफर्म सिभिल कोडको बारेमा तपाईँले अलिकति यसलाई स्टडी गर्नुहोस्, किनभने इम्पोर्टेन्ट टपिक हो यो है। र पर्यावरण संरक्षण यानि कि इन्भाइरोमेन्ट प्रोटेक्सनको बारेमा पनि यसले कुरा गरेको छ र इन्टरनेसनल पिसको बारेमा पनि यसले कुरा गरेको छ। ओके, ब्रडली हामीले हेऱ्यो भने तिनवटा क्याटेगोरी छ, सोसियलिस्ट प्रिन्सिपल, गान्धीयन प्रिन्सिपल्स अनि लिबरल प्रिन्सिपल्स। ओके, नेक्स्ट रहेको छ इम्पोर्टेन्स अफ डिपिएसपी। ओके, डिपिएसपी चाहिँ किन इम्पोर्टेन्ट छ भनेर जान्नु चाहँदाखेरि चाहिँ यहाँनिर यो टपिकहरू, यो पोइन्ट्सहरूलाई तपाईँले हेर्नुहोस्। फर्स्टमा किन भन्दाखेरि guide the government in making laws, र गभर्मेन्टलाई एउटा डिरेक्सन दिन्छ। ओके, कुनै पनि स्टेटको लागि अथवा कन्ट्री एज अ होलको लागि तपाईँले कुनै पनि ल फ्रेम गर्नुहुँदैछ भने यसले चाहिँ गाइडिङ प्रिन्सिपलको रूपमा तपाईँलाई हेल्प गर्ने गर्दछ। ओके, यसले तपाईँलाई डिस्ट्र्याक्ट गर्दैन, ताकि तपाईँले जुन चाहिँ एम एन्ड एम्बिसन लिएर एउटा सर्टन ल सेटअप गर्नु खोजिरहनु भएको छ त्यसलाई एउटा टुङ्गोसम्म पुर्याउनुमा मद्दत गर्दछ। ओके, नेक्स्ट रहेको छ तपाईँको promote social and economical democracy। हामीलाई यादै छ है, हामी डेमोक्रेटिक कन्ट्रीमा बस्छौँ, इन्डियालाई हामी ल्यान्ड अफ लार्जेस्ट डेमोक्रेसी भनेर चिन्छौँ। र डेमोक्रेसीमा चाहिँ government of the people, by the people, for the people भन्ने चाहिँ जुन चाहिँ प्रिन्सिपल छ त्यो चाहिँ एकदमै फिट रहनुको लागि यसले प्रमोसन पाउनुपर्छ। केले भन्दाखेरि सोसियल र इकोनोमिक जस्टिसले। ओके, मान्छेले तब मात्रै डिग्निफाइड लाइफ जिउनु सक्छ जब ऊ सोसाइटल डेमोक्रेसी इन्जोय गर्नु सक्छ अनि इकोनोमिक डेमोक्रेसी इन्जोय गर्नु सक्छ। ओके, नेक्स्ट रहेको छ ensure welfare of people. Okay, र जति पनि स्टेट छ उसले आफ्नो रुल्स अनि रेगुलेसन्सहरू इम्प्लाइ गर्दाखेरि त्यहाँ भएको सिटिजनको ओके हितको लागि गर्नुपर्छ। नेक्स्ट, कम्प्लिमेन्ट फन्डामेन्टल राइट्स, र फन्डामेन्टल राइट्सलाई पनि यो के गर्छ भन्दाखेरि अलिकति हेल्प पुगाउँछ राम्रो एक्जिक्युसनको लागि। ओके, र यो थियो। अब हाम्रो छ क्विज टाइम। ओके, अब क्विज टाइममा हाम्रो क्वेसन नम्बर 1 रहेको छ। मोरोभर मैले डिपिएसपीको बारेमा तपाईँहरूलाई भनिदिइहालेँ। तपाईँहरूलाई मैले आर्टिकल 36 to 51 पनि मजाले एनालाइज गर्नुहोस् भनेर भनेको छु। युनिफर्म सिभिल कोडको बारेमा पढ्नुहोस् है। र आजको क्लास इङ्ग्लिस मिडियममा छ, तपाईँहरूले दुःख नमान्नुहोस् किनभने एक्सप्लेन मैले नेपालीमा नै गरिदिएको छु, मजाले तपाईँले बुझ्नुभयो होला है। र जति पनि तपाईँको डाउट्सहरू छ तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला है। र आउनुहोस् यो क्विज टाइममा हाम्रो फर्स्ट क्वेसन के रहेको छ भन्दाखेरि which part of the Indian constitution deals with DPSP। र अघि हामीले भर्खरै फर्स्ट स्लाइडमा पढेको थियौँ कुन चाहिँ पार्टमा चाहिँ डिपिएसपीको बारेमा कुरा गरेको छ भनेर। चारवटा अप्सन्स रहेको छ, part 3, part 4, part 5 and part 6। र यसको करेक्ट आन्सर के हुन्छ भन्दाखेरि अप्सन नम्बर बी पार्ट 4 मा रहेको छ है डिपिएसपीको बारेमा चर्चा। नेक्स्ट रहेको छ क्विज टाइम MCQ 2 को question, this DPSPs are borrowed from which country's constitution? Very important, यो रिपिटेडली आस्क्ड क्वेसन्स हो, थुप्रै एक्जाम्सहरूमा सोधिसकेको क्वेसन हो, त्यसैले गर्दा मैले यहाँ राखेको छु है। र यसको आन्सर तपाईँले अहिले मजाले दिनु सक्नुहुन्छ किनभने जस्ट हामीले डिस्कस गरेको थियो। यो हुन्छ यसको आन्सर अप्सन नम्बर सी यानि कि आयरल्यान्ड हुन जान्छ। र नेक्स्ट क्वेसन रहेको छ question number 3, which DPSP's principle promotes uniform civil code? Okay, uniform civil कोडको बारेमा चाहिँ कुन चाहिँ डिपिएसपीको प्रिन्सिपलले भनेको छ? अहिले भर्खर हामीले तिनवटा प्रिन्सिपल पनि पढेको थियो है, यो मेन्सन छ। र यसको करेक्ट एन्सर हुन्छ तपाईँको नम्बर सी यानि कि लिबरल र इन्टेलेक्चुअलले। ओके, नेक्स्ट रहेको छ क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 चाहिँ तपाईँको लागि होमवर्क हो। ओके, यो चाहिँ होमवर्क हो, तपाईँले यो चाहिँ कमेन्ट बक्समा आएर यसको आन्सर दिनुपर्छ। Which of the following is not a DPSP principle? Not a DPSP भनेको छ, कुन चाहिँ चाहिँ होइन भनेर सोधिएको छ। ओके, अप्सन्स रहेको छ right to education, equal pay for equal work, protection of monuments, promotion of cottage industries. र यसमा कुन चाहिँ सही आन्सर हो तपाईँले कमेन्ट बक्समा आएर दिनुहोला। र आजको क्लास के कस्तो लाग्यो तपाईँहरूले आफ्नो फिडब्याक पनि अवश्य कमेन्टमा छोड्नुहोला अनि भिडियो मन परेमा लाइक गरेर यसलाई सेयर गर्नु चाहिँ नबिर्सिनुहोला भन्दै आजको क्लासलाई यहीँ टुङ्गाउँछु। धन्यवाद। Thank you so much for watching.